आजको गेस्ट हाम्रो Miss Nepal World, the reigning Miss Nepal World Namrata Shrestha हामीसँग हुनुहुन्छ। नमस्कार र स्वागत छ नेट प्रेजेन्ट्स this morning लाइभमा। यहाँले देखिसक्नु भएको छ, हामी गेस्ट सेक्सनतर्फ मुभ गरिसकेका छौँ। समीर दाईको हाँसो कार्यक्रमको सुरुवातमा भन्दा झन्झन ठुलो भइ पनि सकेको छ। उहाँ कसको छेउमा हुनुहुन्छ भनेर अब बताइदिनुहोस् न त।
भन्छौँ, हामीले गेस्ट त नाम लिइसकेको छ अघि नै, नम्रता श्रेष्ठजी आउनु भएको छ भनेर। तर उहाँलाई स्क्रिनमा देखाउनु अगाडि हामीहरू एउटा सानो उहाँको इन्ट्रो भिडियो छ, एकचोटि त्यो देखाउँछौँ, त्यसपछि उहाँलाई अनि स्क्रिनमा देखाउँछौँ।
सन् 2016 को मिस नेपाल प्रतियोगिताबाट रित्तो हात घर फर्केकी नम्रता श्रेष्ठले 4 वर्षपछि मिस नेपाल 2020 को ताज पहिरिनुभयो। फेरि पनि ताज पहिरिने लक्ष्य बोकेर नम्रता मिस वर्ल्डमा सहभागी हुनुहुँदैछ। शिक्षण पृष्ठभूमिबाट आएकी नम्रताको उद्देश्य समाजमा सकारात्मकता फैलाउनु र समाजको सेवा गर्नु हो। त्यसैको ताजा उदाहरण हो धादिङ स्थित नीलकण्ठ नगरपालिकामा निर्माण गरिएको झोलुङ्गे पुल। मिस वर्ल्डको तयारी स्वरूप नम्रताले पुल निर्माण गरिदिनु भएको छ। तिनै प्रतिभाशाली मिस नेपाल नम्रता श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ।
एज अ फेलो मिस नेपाल पनि मलाई निकै नै खुसी लागिरहेको छ, अर्को मिस नेपाल आज सेटमा आइपुग्दाखेरि, त्यो पनि हाम्रो reigning queen Namrata Shrestha, Miss Nepal World 2020। Introduction भिडियोमा पनि यहाँले देखिसक्नुभयो उहाँले गर्नुभएको यस्तो राम्रो काम। I think truly beauty with a पर्पसको काम गर्नुभएको छ नम्रता तपाईँले। And welcome to the show. Thank you so much for accepting our invitation and coming here.
नम्रताजी, अगेन म पनि welcome गर्न चाहन्छु होइन। मेरो बोली फुट्न खोजिरहेको छ, तर सकिरहेको छैन। I'm trying my best. दुईजना मिस नेपालको बिचमा छु, यो म जतिको भाग्यमानी को र अहिले, तर पनि म आफ्नो काम गर्छु होइन। म क्वेसनमा गइहाल्छु। अब मिस वर्ल्डको लागि तपाईँको अहिलेको तयारी भइरह होला, के छ तयारी?
तयारी चाहिँ जे जे गर्नुपर्ने हो सबै नै भइरहेछ। अनि अहिले स्पेसली यो लास्ट विक होइन, because after 5 days I'll be leaving. अनि यो फाइभ लाइक यो वान विक चाहिँ यस्तो नै ह्यासल भइरहेछ। लाइक रमाइलो त छ आफ्नो ठाउँमा होइन, तर रियालिटी चेक चाहिँ के हो भन्दाखेरि I have to get everything together. अनि ब्युटी विथ अ पर्पज जुन मेन मेन हाम्रो फास्ट ट्र्याक इभेन्ट्सहरू छ, त्यो सबैको चाहिँ काम भइरहेछ, भइ पनि सक्यो, अलमोस्ट डन। सो अब भनेको चाहिँ त्यहाँ गएर पर्फर्म मात्र गर्नु बाँकी छ। So preparation is on full swing.
So miss वर्ल्डको प्रिपरेसनको कुराकानी गर्दाखेरि चाहिँ अफकोर्स एक्चुअल टाइम नआएसम्म चाहिँ त्यो भइरहेछ, it's a nice ride हुन्छ नि, मजाले ठिक छ, प्रिपेयर हुँदैछ, लुगा बन्दैछ, भिडियो बन्दैछ भन्दैछ, but that last week, the last few days I know are incredibly tough. तर पनि अब तपाईँले ब्युटी विथ the पर्पसको काम सकाइसक्नुभयो। धेरैजनाले नम्रताको अब इन्ट्रो भिडियो कस्तो आउनेछ त भनेर पनि धेरैजना एक्साइटेड हुनुहुन्छ, किनभने एकदमै राम्रो टिमले गरिराख्नु भएको छ तपाईँको भिडियो। प्लस तपाईँले पनि आफ्नो स्टोरीहरूमा देखाउँदाखेरि नेपालको सुन्दर ठाउँहरू जानुभएको छ। सो इन्ट्रो भिडियो कस्तो हुन्छ त, हामीलाई अलिकति यस्तो सेयर गरिदिनु मिल्छ भने?
हो, इन्ट्रो भिडियो चाहिँ हिजो भर्खर पनि इन्ट्रो भिडियोमै काम भइरहेको थियो हाम्रो। अनि अलिकति ढिला चाहिँ भयो, टाइमभन्दा अलिकति ढिला चाहिँ भयो। प्रोबेबली अलिकति टाइम लाग्नुको पनि पछाडि रिजन चाहिँ छ। तर हिजो हेर्दाखेरि चाहिँ आफूलाई पनि अलिकति गुज बम्स आउने चाहिँ भएको थियो, because आफूले के खिच्यो त आफूलाई थाहा छ नि, म पनि यो यो सर्टमा चाहिँ म पनि आउँछु, यो यो ठाउँहरू चाहिँ देखाउँछ होला भन्ने चाहिँ थाहा हुन्छ। बट then त्यो सर्टहरू जुन मिनिङफुल वेमा हुन्छ नि, जुन आर्टिस्टिक वेमा देखाउनु भयो नि, I was like, oh my God, I can't wait for everyone to see it भएको। So one thing I can assure you is that you will not get disappointed and the wait will be worth it.
Okay, मलाई बुझाइदियो त सदीक्षा, हुन्छ नम्रताले बुझाउनु बेसलाई। यो इन्ट्रो भिडियो भने चाहिँ फेरि के हो नि?
इन्ट्रो भन्नाले यो चाहिँ अब हाम्रो स्ल्याङ होइन, इन्ट्रोडक्सन भिडियोको। सो इन्ट्रोडक्सन भिडियो चाहिँ हामीले हरेक कन्टेस्टेन्टले मिस वर्ल्डमा चाहिँ आफ्नो साइडबाट प्रेजेन्ट
देखाउनु। सो आफूलाई र आफू कुन देशबाट आइरहेको छु भनेर देखाउने हो, परिचय गराउने हो नेपालको। त्यसको लागि त तपाईँले एकदम राम्रोसँग अवश्य पनि गर्नुहुन्छ होला नम्रता। We are eagerly waiting, किनभने है दर्शकलाई पनि हामी जानकारी दिलाउन चाहन्छौँ, मिस नेपालको इन्ट्रो भिडियो चाहिँ इयर आफ्टर इयर झन्झन राम्रो, झन्झन राम्रो, साँच्चीकै भन्नुपर्दा खतरा नै भइरहेको छ। अनि यो इन्ट्रो भिडियोले अर्को गर्ने काम भनेको चाहिँ एउटा त कन्टेस्टेन्टलाई सेट गर्ने भयो, साथसाथै मल्टिमिडियामा एउटा बज क्रिएट गर्छ र त्यो बज क्रिएट गरे साथसाथै धेरैजनाले चिन्ने, त्यसपछि हाम्रो मिस वर्ल्डमा चाहिँ मब स्टार भन्ने एउटा एप छ, जहाँ चाहिँ आफ्नो कन्टेस्टेन्टले टाइमली फोटोज, अपडेट्सहरू दिइराख्नुपर्छ र त्यहाँ जति बढी लाइक, फलो आउँछ त्यो कन्टेस्टेन्टले चाहिँ डिरेक्ट एन्ट्री पनि पाउँछ।
ए ओके।
Yes, top 20.
अब सोधिहाल्यो, मलाई एउटा सोध्नु मलाई यी सबै कुराहरू छन्। अब मलाई अहिले हामी तपाईँको बारेमा होमवर्क गर्दाखेरि चाहिँ एउटा कुरा के इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि 2016मा तपाईँ त टप 5मा पुगिसक्नु भएको रहेछ, तर त्यसपछि तपाईँ फेरि 2020मा त जित्नु नै भयो।
हजुर। हजुर।
तपाईँको त्यो 2016मा टप 5मा पुगेर नजित्दाखेरि र फेरि 2020मा जान्छु भन्दाखेरि त्यो तपाईँको त्यसलाई कसरी लिनुभयो र did you decide कि त्यही बेला नै होइन अब मैले जानेको छु भनेर जानुभयो कि होइन म पर्खिन्छु अब let me C भनेर जानुभयो तपाईँ?
सो अडिसनमा सेलेक्ट हुने बित्तिकै अरू कन्टेस्टेन्ट्सलाई हेर्दा चाहिँ I knew I cannot win this year because it's not just about Miss Nepal होइन, इन्टरनेसनल प्याजेन्टमा चाहिँ मलाई तिनवटा मध्ये एउटा क्राउन दिए पनि मैले नेपालको नाम राख्न सक्दिनँ भन्ने त्यतिसम्म चाहिँ मलाई थाहा थियो। अनि I was very happy for the winners होइन, तर एउटा आफैसँग एउटा रिस चाहिँ के थियो भन्दा मैले एकदम हतार गरेँ। 19 वर्ष नपुग्दै 18.5मै मैले, अब age is not an excuse, तर मेरो दिमाग त्यति मच्योर पनि भइसकेको थिएन, त्यति परिपक्व थिइनँ म। अनि आफैसँग एउटा रिस थियो कि यो 4 वर्ष हुन्छ नि, 365 days into 4 कति हुन्छ होइन calculation, so yeah, a lot.
A lot, a lot.
So त्यो डेजमा पनि इन्टु 24 आवर्स हुन्छ नि त, त्यो every year not even for a second I gave up कि एक सेकेन्डको लागि पनि होइन, I think I should switch like हुन्छ नि career.
Okay.
I kept everything at stake. मैले आइएल्स गरेर बसेको थिएँ, my mom really wanted me to go abroad होइन, अनि I kept everything at stake के just to prepare myself, and teaching happen like that त्यसरी नै।
Okay. A A okay.
So अलिकति रोलर कोस्टर राइड नै थियो भनौँ।
And we are glad that you took that second chance, definitely, Namrata, because तपाईँले यो 4 वर्षमा जति आफूलाई प्रिपेयर गरेर आउनुभयो त्यति बेला स्टेजमा सबैजनाले देख्नु पनि भयो तपाईँको मेहनत, तपाईँको लगन होइन। त्यसै कारणले पनि I think as people who want to see the best contestant, the best representative represent Nepal, तपाईँले एकदमै सही डिसिजन लिनुभयो भनेर पनि हामी भन्न चाहन्छौँ। समीर दाई,
होइन, म त आज म यसो भएर चाहिँ म के सोधौँ के सोधौँ, म कता हेरौँ जस्तो भएर दुईतिर भएर छ होइन, तर मलाई सोध्ने एउटा मन छ कि अब त्यस्तो हो भने त अहिले हामी यसमा अलिकति कुरा चाहिँ गर्छौँ।
कता हेरौँ भइरहेछ हो तपाईँलाई?
एउटा यो ब्युटी विथ अ पर्पस भन्ने जुन पाटो छ त्यो मिस वर्ल्डको लागि गर्दाखेरि तपाईँले धादिङको एउटा पुललाई रोज्नुभयो। हामी
हो नि।
हजुर।
त्यसबारे मैले इन्स्टाग्राममा स्टोरीहरू हेरिरहेको छु। हामी एकछिनमा यसमा अझ लामो त कुरा गर्छौँ, तर अलिक छोटो भनिदिनु, तपाईँले त्यही ठाउँ, त्यही धादिङको त्यही पुल किन रोज्नुभयो?
मलाई तुइन रिप्लेस गरेर पुल बनाउने इच्छा थियो, तर as an individual I couldn't do that.
हजुर।
अनि मिस नेपाल पछि चाहिँ I got that power and authority and attention as well. So I thought अलिकति आफूलाई पुस गऱ्यो भने यो काम चाहिँ मर्नु अगाडि एउटा छाप चाहिँ छोडेर जान्छु भनेर चाहिँ मैले त्यो लिप अफ फेथ लिएर नै गरेँ। एन्ड ठाउँ चाहिँ हामीले चुज गर्दा गर्दै there were people होइन, I know a people who know another people जसरी चाहिँ ठाउँ यो ठाउँमा चाहिँ तुइन पनि पुगेको छैन, हेल्प चाहिन्छ अरे भन्दाखेरि त्यस्तो ठाउँ त कति छ कति छ, त्यसैले त्यसरी चाहिँ we happen to choose the place.
Okay.
अझ ब्युटी विथ the purpose यसको बारेमा हामी अझ बढी कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ Miss Nepal World, the reigning Miss Nepal World Namrata Shrestha. उहाँको ब्युटी विथ the पर्पसको जर्नी कस्तो भयो त भन्ने बारेमा पनि अझ बढी हामी खोताल्नेछौँ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू सबैजना हेर्दै हुनुहुन्छ Vianet presents Galaxy This Morning Live. हामीसँग हुनुहुन्छ the reigning queen Miss Nepal World 2020 Namrata Shrestha. उहाँलाई पुनः एकपटक हामी स्वागत गर्न चाहन्छौँ। र Namrata, we are talking about beauty with a purpose होइन? Beauty with a purpose Miss वर्ल्डको प्याजेन्टको लागि पनि एउटा महत्त्वपूर्ण टाइटल हो र नेपालको लागि पनि निकै नै महत्त्वपूर्ण हो, किनभने योभन्दा अगाडि 3जना मिस नेपालहरूले ब्युटी विथ अ पर्पस जितिसक्नु भएको छ। समीर दाई, इशानी श्रेष्ठ भयो, श्रृङ्खला खतिवडा भयो र सँगसँगै अनुष्का श्रेष्ठले पनि यो टाइटल हात पारिसक्नु भएको छ, नेपालको नाम उच्च पदमा राखिसक्नु भएको छ। अब नम्रता, you've actually made a bridge. तपाईँले तुइनलाई रिप्लेस गरेर ब्रिज नै बनाउनु भएको छ। हाम्रो हिसाबमा त you already the winner for beauty with a purpose होइन? तपाईँले यस्तो राम्रो कार्य गर्नुभएको छ। तर अलिकति खोतल्दै जाँदाखेरि चाहिँ आफूले नै गरेको कार्य तपाईँले अस्ति भर्खर इनोग्रेट पनि गर्नुभयो त्यो पुललाई होइन? एक्चुअल आफ्नो कल्पनाको कुरा चाहिँ रियालिटीमा चेन्ज हुँदाखेरि कस्तो लाग्दो रहेछ त?
अब एकैचोटि 5-6 मन्थ्स अगाडि जाँदा चाहिँ यो पुल बन्ला त मैले सक्छु होला भनेर धेरै इन्हिबिसन्स थियो होइन। Now that the bridge is done होइन, मलाई कस्तो गरेँ मैले भयो सक्यो भन्ने भइरहेछ कि, because although त्यहाँ मैले आफै गएर मैले श्रमदान गरेको होइन, मैले बनाएको पुल त होइन, अल्दो म सिभिल इन्जिनियरै भएको भए पनि मैले गर्ने त होइन, तर पनि त्यो इन अ वे कनेक्टेड आफ्नो भिजन र इनिसिएसन भएको भएर एकदम अट्याच चाहिँ छु म।
तर एकदम खुसी लागिरहेछ कि because जित्ने नजित्ने आफ्नो ठाउँमा छ दिदी। लास्ट 2 इयर्स कन्सेक्युटिभ इयर्स हामीले जितिरहेछौँ होइन। योपालि पनि नेपालले नै जित्नुपर्छ, त्यो हामीलाई पो थाहा छ त नेपालले जिते राम्रो हो, हामीले राम्रो मिहिनेत गरेका छौँ। तर मैले त्यहाँ जाँदा एज अ क्यान्डिडेट चाहिँ ओपन माइन्ड लिएर जानु पऱ्यो, because miss वर्ल्डको अरू कन्टेस्टेन्ट्सको पनि मैले भिडियोजहरू ब्युटी विथ the purpose हेरेँ अनि एकदम राम्रो राम्रो प्रोजेक्टहरू छ। सो होइन मलाई नै जिताउनुपर्छ भन्ने मेन्टालिटीले चाहिँ म जान्न, तर नोटिस चाहिँ हुन्छ, यति चाहिँ I can assure कि हाम्रो प्रोजेक्टलाई नोटिस चाहिँ गर्नुहुन्छ।
तपाईँले यो जुटाउनुको लागि जस्तो पालिकाले अनि जनमानसबाट कस्तो सपोर्ट आयो अथवा नेपाली अरू नागरिकबाट अथवा विदेशमा बसेका नेपालीहरूबाट कुन किसिमको सहयोग आयो तपाईँलाई यसको लागि?
सुरुमा चाहिँ गाह्रै भयो हामीलाई।
ओके
हाम्रो इमिडिएट स्पोन्सर्सहरू हुनुहुन्छ IME foundation, I can not like not take their name because एउटा 23 वर्षको केटीले अफिसमा गएर मलाई एउटा ठाउँमा झोलुङ्गे पुल बनाउनु छ 50 लाख लागतको हो भन्दाखेरि त्यो भिजनमा विश्वास गर्नु in itself was a very big thing होइन।
okay
किनकि एउटा सर्टेन अमाउन्ट सुरुको हुन्छ नि 20% 30% पो उहाँहरूले दिनुभयो, बाँकी कसरी जुटाउला होइन। त्यसरी बाहिर बस्नुभएको नेपालीहरू, अस्ट्रेलियामा अमेरिकामा बस्नुभएको नेपालीहरू अनि अरू बिजनेस हाउसेसहरूलाई, नगरपालिकालाई चाहिँ हामीले अलिकति लेट अप्रोच गऱ्यौँ होइन। अनि प्रोसेसिङ पनि धेरै हुन्छ, सो नीलकण्ठकै नगरपालिकाकै हाम्रो मेयर साहबले पनि हेल्प गर्नुभयो। सो त्यसरी नै यसरी like in a way I got lucky पनि के। अब म बाहिर जान पाएको भए होइन, यहाँ त हाम्रो लागि 10,000 भनेको धेरै ठुलो रकम हो, तर बाहिर त त्यो 10,000लाई डलरमा कन्भर्ट गर्दा त्यति ठुलो रकम होइन जस्तो लाग्छ नि त। तर बाहिर जान पाएको भए राम्रो हुन्थ्यो, अझै चाँडो फन्ड जुट्थ्यो। तर एउटा कुरा लकी चाहिँ म के भयो भन्दा यसरी वान अन वान कन्भर्सेसन हुन्छ नि, एकजना कमन फ्रेन्डको थ्रुबाट अर्कोलाई भेटाउँदा पनि मैले यस्तो प्रोजेक्ट गर्दैछु है भन्दा पनि उहाँले राम्रो अमाउन्ट हेल्प गरिदिनुहुन्थ्यो कि ठाउँको ठाउँ नै भेट्दाखेरि। अनि त्यो देखेर चाहिँ होइन this is meant to be जस्तो लाग्थ्यो। And at the end I'm very happy होइन।
of course.
अर्को वर्षको जुन फ्लड आउँछ नि त्यो ठाउँमा बाढी आउँदाखेरि चाहिँ अब बगाउँदैन, so I'm very happy.
Fantastic, fantastic.
र नम्रता, तपाईँ आफै एक शिक्षिका पनि हुनुहुन्छ होइन, र मलाई जहाँसम्म लाग्छ तपाईँले हाम्रो कन्भर्सेसन कुराकानी गरिरहँदाखेरि चाहिँ बालबालिकालाई परेको दुःख अप्ठ्यारो देखेर पनि तपाईँले त्यो पुल बनाउने विचार गर्नुभएको थियो।
Yes, yes.
र अब समीर दाई, त्यो तिनवटा गाउँ if I'm not wrong होइन,
Oh,
Yes, yes.
Like जोडेको छ।
oh, oh.
सो त्यो पुलबाट अब बालबालिकाहरू हिँड्दाखेरि, अरू मानिसहरू हिँड्दाखेरि पनि उहाँहरूको आशिषले मात्रै पनि तपाईँ धेरै अगाडि पुग्नुहुन्छ जस्तो लाग्छ, not just in Miss World but in your life
वाह,
Yes.
as well.
आशिषले क्राउनको लागि पनि सपोर्ट गर्यो मिस वर्ल्डको लागि।
I hope so. Yes, yes. हजुर।
आज कुरा गर्दा गर्दा अब हाम्रो एउटा इन्ट्रेस्टिङ, आज हाम्रो भ्युवर्सहरूले हामीले हाम्रो इन्स्टाग्राममा हाम्रो ह्यान्डल छ this morning live, Galaxy this morning live भन्ने, त्यहाँ तपाईँको फोटो राखेर हामीले उहाँ तपाईँलाई के सोध्नुपर्छ भने राख्नुहोस् भनेर भनेको थियौँ होइन।
Galaxy this morning हो हो त,
त्यहाँ दुई तिनवटा क्वेसन आएको छ, अब अरू पनि क्वेसन आएको छ, तर हामी चाहिँ अहिले दुईवटा क्वेसन लिएर तपाईँलाई के सोध्छौँ। सतीक्षाले रेडी गर्छ, सोध्दैन कि सुरु?
डेफिनेटली। सो सुषमा आचार्यजीले सोध्नु भएको छ नम्रताको लागि, please tell us everything about your preparation for Miss World and when are you leaving. अब सबै कुरा त भन्न नमिल्ला, कस्तो तयारी छ भनेर अलिकति भनिहाल्नुभयो, तर ओभरअल यो एक्सपिरियन्स कस्तो छ मिस वर्ल्डको, 70th miss वर्ल्डको लागि जाँदै हुनुहुन्छ र कहिले जाँदै हुनुहुन्छ भनेर भनिदिनुहोस् न त।
Oh my God. Yes. So November 18 or 19 मा चाहिँ I'll be leaving hopefully, because त्योभन्दा पछि त प्याजेन्ट स्टार्ट भइ नै हाल्छ। अनि जहाँसम्म प्रिपरेसनको कुरा छ, अघि मैले भनिहालेँ होइन, हाम्रो जति पनि फास्ट ट्र्याक इभेन्ट्सहरू छ त्यो सबै इभेन्ट्सहरूको पनि हामीले कभर गरिरहेछौँ, हामीले गर्न सक्ने कुराहरू। And Miss World is more like homework गरेर जानुपर्ने टाइपको। एन्ड अल्सो 28 डेजको लागि I have to sustain myself in another country, so त्यसको तयारी हुँदैछ। I have to take एउटा सानो सेफ्टी पिन्सदेखि लिएर हुन्छ नि, फोनको चार्जरदेखि लिएर एभ्रिथिङ। अनि सानो सानो कुराले एनर्जी ड्रेन गर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। एन्ड या सबै प्रिपरेसन चाहिँ एकदम रमाइलोसँग भइरहेछ। I'm very excited 70th Miss World. You know the 10 years अगाडि होइन, मैले 2010को मिस नेपाल लाइभ हेरेको थिएँ है। अनि त्यति बेला मिस नेपाल त I always wanted to be, तर त्यति बेला लाइभ हेरेको थिएँ, I still didn't know miss वर्ल्डमा जान्छ भनेर। And what I thought was Miss नेपालमा जान्छु अनि जिते पनि नजिते पनि एउटा सर्टेन चार्ज हुन्छ होला एन्ट्री फी, अनि मिस वर्ल्डमा जान्छु भनेर सोच्थेँ। बट 2011मा I came to know that होइन, अनि एक्ज्याक्टली 10 इयर्सको यो जुन desire, desperation, dedication, whatever you call it होइन, I'm actually going. अनि मलाई यो 10 महिना पनि विश्वास लागेको थिएन। अस्ति मिस वर्ल्डबाट होइन रिक्वायरमेन्ट्स भनेर आयो कि, I was like सिरिङ्ग भएको कि oh my God this is happening भनेर।
I am actually going भनेर
Yes, so I'm very happy, very excited.
अब आज अर्को आजको गेस्टले धेरै सोध्नु भएको छ, तर लास्ट गेस्टबाट एउटा क्वेसन तपाईँलाई छ। आयुष्मा पौडेलले सोध्नु भएको छ, तपाईँको यङ गर्ल्सहरूको लागि टिप्स के छ जसलाई चाहिँ मिस नेपालमा जान मन छ कुनै समय, उहाँलाई टिप्स के छ र नेपाललाई रिप्रेजेन्ट गरेर मिस वर्ल्डको लागि रिप्रेजेन्ट गर्दा जाने इच्छा भएका केटीहरूलाई चाहिँ नि कन्टेस्ट भनौँ न, के छ, के टिप्स दिन चाहनुहुन्छ?
हो के भन्नु?
अब मिस नेपालमै फोकस्ड हुने हो भने चाहिँ स्टडी the pageant होइन, के कस्तो हो, what are the requirements, because त्यही अनुसारले हामीले गर्नुपर्छ होइन। अनि होइन म एक्सपिरियन्स लिनलाई मात्रै आउँछु भनेर चाहिँ नआउनु, because जितिसकेपछि लाइफ डामाडोल नै हुन्छ इन अ वे होइन। You will be privileged to certain extent, but then त्यो रेस्पोन्सिबिलिटी जति छ नि, अहिले हामी जिस्केर हुन्छ नि, म अब जसरी मान्छेहरूसँग बोल्छु नि त्यस्तो हुँदैन एभ्री टाइम। सो अलिकति गाह्रो चाहिँ छ अनि मेन्टली प्रिपेयर हुनु पऱ्यो। बाँकी भनेको त छँदैछ, तर एउटा इन्हिबिसन चाहिँ के छोड्नु भन्दाखेरि मिस नेपाल is rigged होइन, अनि मिस नेपालमा यस्तो हुन्छ उस्तो हुन्छ, नेवारलाई मात्रै जिताउँछ, धनी हुने मात्रै जिताउँछ, लाइक त्यस्तो केही पनि हुँदैन। So just go for it. अनि गाह्रो छ आफ्नो ड्रिम्स पुरा गर्नुलाई, तर if only you believe in yourself, अनि त्यो एउटा हुँदो रहेछ क्या त्यो sometimes there is no family, no friends, just you and your vision हो, त्यसलाई चाहिँ फलो गर्नु भन्छु।
अहिलेसम्म पनि हामी बिच त झन्डै 10 वर्षकै फरक पनि छ। म 2010को मिस नेपाल, नम्रता 2020। तर तपाईँले जति कुराहरू भनिराख्नु भएको छ सबै मिस नेपालहरूको मनमा भएको कुरा नै उहाँले भन्नुभएको हो।
ओके,
किनभने एउटा प्याजेन्ट जसलाई रिप्रेजेन्ट, जसमा भाग लिएर जसलाई जितेर तपाईँले नेपालले रिप्रेजेन्ट गरिराख्नु भएको छ, हेर्दाखेरि धेरैको लागि ओहो यस्तो त मैले पनि गर्न पाएँ हुने, म पनि सक्छु है जस्तो लाग्छ, तर कति मेहनत लाग्छ भन्ने बारेमा चाहिँ हामीले सोचेका हुँदैनौँ। र नम्रता श्रेष्ठले पनि धेरै मेहनत गर्नुभएको छ। दुई पटक मिस नेपालमा भाग लिएर टप 5बाट दोस्रो पटक भाग लिँदा जितेर ताज पहिरेर अहिले मिस वर्ल्डको तयारीमा जानको लागि तयार पनि हुनुहुन्छ। उहाँ कतिको रेडी हुनुहुन्छ भनेर त समीर दाइ होइन हामीले देखि पनि राखेका छौँ।
तर हामी अब उहाँ कतिको रेडी हुन्छ, हामी उहाँलाई एउटा क्विक फायर केही क्वेसन सोध्नु पर्ला। हामी अब उहाँको रियल, अब हामी तपाईँलाई होइन ट्रेनिङ दिन हेल्प गर्न छ, हेर्नुहोस् न
ओहो,
त्यो हेड टु हेड भन्दा पनि डिफिकल्ट हुन्छ जस्तो छ।
होइन। हामी त तिमी सुरु गर्ने कि म सुरु गर्ने त्यसो भए?
अब यस्तो गर्नु है त, हामीले चाहिँ अब समीर दाइले तर्साएको मात्रै हो तपाईँलाई होइन, यो हामी ऱ्यापिड फायर सोध्छौँ भने त्यस्तो केही होइन। खास चाहिँ हामीले यो पहिला पहिला अटो बुक भन्ने चलन थियो नि त होइन, Favourite यस्तो फेभरेट यस्तो सोध्नुलाई।
Yes.
सो अब कति धेरैजनाले आज हामीलाई ट्युन इन गरिराख्नु भएको छ, आफ्नो मिस नेपाल, अहिलेको मिस नेपाल कस्तो हुनुहुँदो रहेछ त, उहाँलाई के के कुरा मन लाग्छ त भनेर थाहा पाउनको लागि। सो हामीले पहिला पहिला अटो बुक भन्ने जस्तो हिसाबको क्वेसन्सहरू सोधेका छौँ। म 5वटा सोध्छु, त्यसपछि समीर दाइले 5वटा सोध्नुहुन्छ।
ओके,
सुरु गरौँ।
गरौँ।
Sure.
Favorite song, current favorite song?
Tip tip बरसा पानी।
Nice, nice, nice.
Favorite color?
Pink.
Pink. ओहो। Favorite movie?
Favorite movie चाहिँ I have many, any rom-com नै।
So एउटा जति हेरे पनि वाक्क दिक्क नलाग्ने।
नलाग्ने फिल्म चाहिँ I think it has to be Student of the Year.
Okay, student of the year. Food, यो मलाई थाहा छ तर पनि सोध्छु है त।
Sizzler.
So sizzler एकदमै नै मनपर्छ नम्रतालाई।
Okay, okay.
Destination?
Favorite destination Egypt.
Egypt. So गएको नगएको?
नगएको, I so want to go Egypt.
So जानु मन चाहिँ इजिप्ट।
मलाई पनि इन्ट्रेस्ट भयो देश पऱ्यो। अब मेरो पालो है, मसँग अलिकति खतरा क्वेसन छ है, म रेडी है।
Okay.
अब यो त मिस वर्ल्डको प्लेटफर्ममा छु भनिहाल्नु है तपाईँ।
Okay. Yes.
ओके, एक्टर अथवा एक्ट्रेस, जस्ट जेनरल एक्टर को तपाईँलाई मनपर्छ?
It doesn't have to be Nepali or Okay, so मलाई बच्चादेखि दिलीप रायमाझी र दीपक राजगिरी अति नै मनपर्ने, अहिले पनि I still have crush on Dilip Raimajhi होइन, बच्चा बेलामा झन् धेरै नै।
Anyone. आहा, ओके, आहा,
एन्ड एक्ट्रेसमा चाहिँ निरिता सिंह मलाई अति नै मनपर्छ।
Oh, very nice, very nice. अनि तपाईँको musician, singer, yep, or सिङ्गर, एउटै ग्रुपमा?
Favorite musician त्यस्तो स्पेसिफिक, हजुर स्पेसिफिक त छैन, बट अहिले रिसेन्ट चाहिँ कर्णदासजीको जुन ठुला ठुला महल छ नि, why I let you know later.
आहा, त्यो त एकदम
ल है त,
लेटर भने कहिले?
You'll know very soon.
ए हो, आज होइन?
Yes. होइन, 2 दिनपछि।
हेत्तेरी। ओके,
हिन्ट दिइराख्नु भएको जस्तो लाग्यो है यो चाहिँ।
Hint, yes. Keep guessing.
म विचार गर्दैछु। ओके, अनि त्यही अनुसारले टिभी सो अथवा सिरिज?
TV show.
अनि तपाईँ सिरिज अथवा टिभी सो कुन चाहिँ मनपर्छ तपाईँलाई कुनै?
म सिरिज खासै हेर्दिनँ, बट रिसेन्टली 2010मा एयर भएको भिक्टोरियस भन्ने जुन छ निकोलोडियनमा, अहिले अहिले चाहिँ हेर्न थालिरहेको छु म, एरियाना ग्रान्डे भएको भएर।
ओके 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 ओके। अनि कुनै तपाईँ बुक पढ्नु छ या कुनै बुक पढ्न चाहनुहुन्छ या तपाईँले सम्झेको कुनै बुक छ that you like?
Yeah, book त धेरै छ, बट then अहिले आएको माइन्डमा आएको भनेको चाहिँ the secret हो,
Okay,
so
रोन्डा ब्रायनको
तपाईँ
मेनिफेस्टेसन गर्ने पुरै लागिराख्नु भएको छ सिक्रेट।
मेनिफेस्टेसन। या होइन, म पहिल्यैदेखि सिक्रेट चाहिँ पढ्थेँ, because सानो बेलादेखि इमेजिन गर्ने बानी होइन, अनि आफूले जे नराम्रो इमेजिन गर्यो त्यही नै भइदिन्थ्यो क्या।
बाफ्रे।
म I used to have a negative mindset, अनि पछि पछि चाहिँ I came to know that there is a scientific reason behind it भनेर। सो चारैवटा सिक्रेटको बुक चाहिँ मैले पढेँ, and whatever the power of पछिको बुक्सहरू हुन्छ नि, your subconscious mind or power of habit, सबै कुरामा it has to do with like law of attraction रहेछ भनेर थाहा भयो।
Right, last one, quote.
भगवान्ले कोट त आइसकेको छ अलिअलि।
Yes.
Any quote that you एकदम तपाईँले सोच्नु भएको छ मनमा मनपर्ने?
Among many, there's this one quote, "You can always have more, but you could also have less."
ओहो।
त्यो चाहिँ एकदम मनपर्छ मलाई।
I think very nice, Namrata. Thank you so much for being a part of our show. आज छोटो मिठो कुराकानी यहाँसँग हामीले गर्न पायौँ। अब तपाईँ मिस वर्ल्डको लागि पनि छिट्टै नै जाँदै हुनुहुन्छ है, तपाईँले भनिहाल्नुभयो नोभेम्बर 18-19मा चाहिँ निस्किसक्नु पर्नेछ भनेर। त्यसको लागि हाम्रो सम्पूर्ण टिमबाट यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छौँ।
Thank you.